नमस्कार, म प्रवीण बज्राचार्य, केनल क्लब नेपालको प्रेसिडेन्ट। हरेक वर्ष चाहिँ भोलि शनिबार माघ 5 गते पनि डग सो हामीले आयोजना गर्दैछौँ। भोलि 9 बजेबाट हाम्रो डग सो चाहिँ नि अब सुरु हुन्छ। समस्त हाम्रो यो सपोर्टर, स्पोन्सरहरू, समस्त पार्टिसिपेटहरूलाई एकदमै thank you so much. उहाँहरू बिना चाहिँ यो सो चाहिँ सम्भव पनि थिएन र हुँदैन पनि। भोलि शनिबार 5 गते 9 बजे जावलाखेलमा सम्पूर्ण डग लभरहरूलाई चाहिँ नि आउनको लागि आह्वान गर्दछु। Thank you.
यो डग सो चाहिँ किन आवश्यक पर्यो? यसले भविष्यमा गएर कुकुर इन्डस्ट्रीलाई या कुकुरको पुस्ताहरूलाई के फाइदा हुन्छ?
हजुर, डग सो चाहिँ अब यो डग सोको जुन डग सो हुन्छ यो चाहिँ बाहिर बाहिर त धेरै पहिलादेखि डग सो हुने हो। यसले चाहिँ इन्डस्ट्रीले के गर्छ भने यो चाहिँ डग सोमा चाहिँ सम्पूर्ण डग प्रोफेसनलहरू, सम्पूर्ण तपाईँको यो कम्पनीदेखि लिएर सम्पूर्ण मान्छेको भेला पनि हो अनि सम्पूर्ण डग लभरहरूको पनि भेला पनि हो। यो हुँदाखेरि चाहिँ एक अर्कासँग एउटा कम्युनिकेट हुन्छ। कम्युनिकेट हुँदाखेरि चाहिँ स्वतः रूपमा चाहिँ डेभलप पनि हुन्छ नै। अनि त्यो सँगसँगै चाहिँ के हुन्छ भनेदेखि तपाईँको जुन हाम्रो प्योर ब्रिड छ त्यो प्योर ब्रिडको पनि जगेर्ना हुँदै जाने भएकोले चाहिँ यसको एकदम आवश्यकता छ।
यो भोलिको तपाईँहरूले डग सो चाहिँ यो पेट सो नभइकन यो च्याम्पियनसिप डग सो हो र यो च्याम्पियनसिप डग सो र पेट सोको बिचको फरक के बताइदिनुहुन्छ कि?
हजुर
किनभने यो हामीले भोलि त च्याम्पियनसिप डग सो गरेको।
हजुर हजुर हजुर। अब पेट सो भनिसकेपछि त्यसमा अलि नियमहरू फरक हुन्छ। पेट सो हुने बित्तिकै तपाईँको अब जजदेखि लिएर सम्पूर्णदेखि लिएर चाहिँ यो नियममा चाहिँ नि जजदेखि लिएर जजहरू पनि तपाईँको एउटा एफिलिएटेड जजहरू आउनु पऱ्यो होइन। अनि च्याम्पियनसिप डग सोमा चाहिँ के हुन्छ भनेदेखि तपाईँको यसमा चाहिँ नि अब हामीले चाहिँ विथ माइक्रोचिप अनि तपाईँको विथ उसको चाहिँ वंशानुगत चिजहरू सबै चिजहरू भएको चिजहरूदेखि लिएर चाहिँ नि त्यो चिज भएकोले चाहिँ नि यसमा च्याम्पियनसिप डग सो गर्दाखेरि चाहिँ नि कुकुरलाई चाहिँ त्यो खेलाउँदै खेलाउँदै च्याम्पियन बनाउने हो। पेट सप जुन पेट सो छ, पेट सोमा चाहिँ तपाईँको चाहिँ नि यसमा कुनै रुल नभइकन एउटा चाहिँ नि सिम्पल खालको डग सो हुन्छ यसमा, त्यो फरक छ यसमा चाहिँ।
जस्तै यो सहरियाहरूले खास कस्तो कुकुर रोजाइमा पार्छन्?
अब सहरियाहरूले चाहिँ कस्तो, यो चाहिँ अलिकति चाहिँ तपाईँले जुन क्वेसन गर्नुभयो त्यो एकदम राम्रो क्वेसन पनि हो। अहिले कुकुर किन्दाखेरि चाहिँ अलिकति नबुझिकन किन्ने बानी छ है। अनि आफूलाई कस्तो कुकुर चाहिने, के कुकुर चाहिने भन्ने कुरो अलिकति चाहिँ सबै कुरा नजाँचिकन नहेरिकन चाहिँ उहाँहरू किन्ने छ। अनि यो सहरिया भन्नुभयो उहाँले प्रायः जसो देखासेखीमा किन्ने चाहिँ धेरै जसो चाहिँ त्यस्तो छ। त्यो नभइकन चाहिँ अलिकति चाहिँ विज्ञहरूसँग चाहिँ बुझेर किन्दाखेरि चाहिँ बेस्ट हुन्थ्यो।
हाम्रो यो धेरै जस्तो कुकुर पालकहरूको गुनासो के छ भने कुकुर किन्दाखेरि सानो बच्चामा किन्नुहुन्छ उहाँहरूले र ठुलो भएपछि मेरो कुकुर यो ब्रिडको यस्तो यस्तो होस् वा मनमा एउटा चाहना हुन्छ,
हजुर हजुर हजुर
जुन चाहिँ अहिले यो कुकुरको पेडिग्री नभएको हुनाले त्यो चाहना 100% पुरा भएको हुँदैन।
हजुर
र तर यस अवस्थामा के यो सोले तपाईँहरूले यो भोलि गर्न लागेको सोले पछि यस्तो कुरालाई यस्तो ओनरहरूको लागि चाहिँ सहयोगी भूमिका खेल्छ?
हजुर हजुर एकदमै। किनभनेदेखि जब पेडिग्री बन्छ कुकुरको, त्यो बनिसकेपछि जुन कुकुरको जुन नस्लको जुन ब्रिडको जुन उसको क्वालिटी आउनुपर्ने छ, आउनुपर्ने हुन्छ। अब इनब्रिडिङहरू हुँदै गइसकेपछि त्यो चिज चाहिँ खस्किँदै जाने हो। जब पेडिग्री हामीले चाहिँ नि कुकुरको मेन्टेन गरेर चाहिँ ब्रिडिङ गर्छौँ, त्यो चिज डेभलप गर्दै जान्छौँ भने जुन कुकुरमा हुनुपर्ने त्यसमा हुनुपर्ने गुणहरू हुन्छ, त्यसको जुन सम्पूर्ण चिज हुन्छ, हामी त्यो चिज चाहिँ नि अब जस्तै अब ल्याब्राडोर किन्नुहुन्छ भने कहिलेकाहीँ त्यो ल्याबहरू पनि तपाईँ जुन कम्पेनियनको लागि मान्छेले पाल्नुहुन्छ त्यो चिज पनि अलिकति बाहिर गइदिन्छ। किनभने यो पेडिग्रीकोले नै मेन्टेन नभएर हो खासमा वास्तवमा चाहिँ। अनि त्यो चिजले गर्दा नि यस्ता सोहरूले चाहिँ त्यो चिजहरू चाहिँ सम्पूर्ण अब यो कुकुर डग लभरहरूलाई चाहिँ यो चिजको जानकारी भइसकेपछि उहाँहरूले पनि भोलि गएर चाहिँ नि यो कुकुर के हो त, यसको वंश के हो, यसको पेपर के हो, यो कहाँबाट आयो भन्ने कुरा चाहिँ उहाँले सोधखोज गर्नुभयो भनेदेखि उहाँहरूले खोज्नुभएको चिज पनि उहाँले चाहिँ जुन कुकुरबाट जस्तो खालको गुण खोज्नु भएको छ त्यो गुण पाउनुहुन्छ। अनि अर्को चाहिँ नि यहाँ आइसकेपछि नि ए मेरो कुकुरलाई चाहिँ ट्रेन गरेर पाल्नुपर्ने रहेछ है, सोसलाइज गर्नुपर्ने रहेछ है भनेर चाहिँ नि तपाईँको कुकुरलाई पनि जुन ट्रेनिङ गर्ने पनि एउटा जुन सोसियल चिज छ, सोसलाइज गर्नुपर्ने त्यो चिज पनि विकास भयो भने बल्ल चाहिँ नि ओनरले खोजेको जस्तो चिज चाहिँ नि उहाँहरूले पाउनुहुन्छ।
जस्तै मैले एउटा क्वेसन सोधेँ, यो अहिले हामी सहरमा काम गर्दैछौँ, तर अहिले हाम्रा ग्रामीण क्षेत्रहरू र काठमाडौँको काठ क्षेत्रमा पनि बाँदरको ठुलो समस्या छ।
हजुर हजुर
जस्तै हजुर एउटा कुकुरमा लामो समय दसौँ वर्ष बिताउनु भयो, काम गर्नुभयो।
हजुर हजुर हजुर
अब हाम्रा खेतीपातीहरू बाँदरबाट जोगाउनुको लागि काठ क्षेत्र ग्रामीण क्षेत्रमा कस्तो खालको कुकुर पाल्दाखेरि कसरी पाल्दाखेरि किसानलाई चाहिँ उपयोगी हुन्छ?
हजुर। यो कुकुरहरू चाहिँ पाल्दाखेरि अलिक वर्किङ ग्रुपको पाल्दाखेरि बेस्ट हुन्छ। जस्तै अब तपाईँको यसमा तपाईँको अब जुन कुकुर चाहिँ अलिकति एग्रेसिभ पनि होस्, अलिकति फास्ट होस्, जस्तै अब यसलाई अब हामीले भोटे कुकुरहरू, जर्मन सेपर्डहरू, डोबरम्यानहरू, अलिकति वर्किङ टाइपको कुकुर पाल्दाखेरि चाहिँ बेस्ट हुन्छ। हजुर।
हस्, धन्यवाद।
Thank you so much.
यहाँ।